सचिव हुनुहुँदो रहेछ है, यो टिआलओको सचिव हुनुहुँदो रहेछ। यसरी एकदम जोस। अब बाटो चाँडै बन्दैछ, गिटी छरिसक्यो। अब हेलो, स्वागत छ लभ you भ्लगमा, सबैलाई नमस्कार गरेँ मैले। र आज चाहिँ म पनि है हाम्रो अफिसको पानी परेर काम छुट्टी भएको हुनाले म पनि आज यता यो हाम्रो बगान टोलमा, यहाँ देख्न सक्नुहुन्छ बोर्ड, बगान टोलमा आइसकेको छु। र यहाँनिर चाहिँ हाम्रो बगान टोलवासीको यो ड्रेन यसरी निर्माण भइसकेको ठाउँमा यसरी गिटी हाल्दै हुँदो रहेछ। र म पनि यहाँनिर केही भ्लग बनाऊँ कि भनेर म नि यहाँ आएको छु है। र आज चाहिँ यहाँ हिजो र आज गरेर यहाँ गिटी छाप्दै हुनुहुन्छ। हिजो चाहिँ यहाँ माथि मान्छे देख्न सक्नुहुन्छ, त्यहाँसम्म चाहिँ हिजो गिटी हालिसक्नु भएको रहेछ। र अझै फेरि यहाँ त्यहाँदेखि उँभो चाहिँ फेरि गिटी हाल्दै हुनुहुँदो रहेछ। र म त्यो खबर पाएर म पनि यहाँनिर भिडियो बनाउनलाई आएको छु। र म पनि आज हाम्रो चाहिँ अफिस त बन्द होइन, हाम्रो काम चाहिँ बन्द भएको छ। हाम्रो चाहिँ इलेक्ट्रिकले काम गर्नुपर्ने भएकोले गर्दा, लाइनबाट काम गर्नुपर्ने भएकोले अब पानी परेको हुनाले चाहिँ हाम्रो चाहिँ काम रोकिएको छ। आज चाहिँ हाम्रो छुट्टी भएको छ है। त्यो भएको कारणले म चाहिँ आज भ्लग त बनाउनु पऱ्यो। त्यो भएको कारणले म पनि यहाँनिर हाम्रो धरान 17को बगान टोलमा आएको छु। र यसरी यहाँनिर हिजोदेखि गिटी हाल्दै हुनुहुँदो रहेछ। त्यो भएको कारणले देख्न सक्नुहुन्छ यो बाटोमा है, एकदम राम्रो कुरा यो चाहिँ गिटी हाल्नु भनेको है। यसरी गिटी नहाल्दाखेरि यस्तो थिएछ बिजोग, हेर्नु त यहाँ तल है, यसरी पोखरीहरू जमिएको, यस्तो यो खाल्टोहरू। त्यो भएको कारणले यो गिटी हाल्दै हुनुहुँदो रहेछ यो बगान टोलवासीहरूले। त्यो भएर म पनि यहाँ भ्लग बनाउन आएको छु। र यसरी है मेरो भिडियोलाई हेरेर साथ दिनुहोला अन्तिमसम्म भन्न चाहेँ। र यहाँनिर देख्न सक्नुहुन्छ यहाँ उपभोक्ताहरू पनि एकदम श्रमदान गरिरहनु भएको छ है। आफ्नो ठाउँ आफै बनाऊ भन्ने अभियान लिएर हिँड्नुभएको रहेछ यहाँको उपभोक्ताहरू पनि। यसरी मैले यहाँ देखिरहेको छु समूहहरू एकदम निस्किँदै यसरी भेलबारीले ल्याएर बगाएको ड्रेनमा परेको ढुङ्गा, माटो, गिटीहरू, हिलोहरू, फोहोर मैला, यसरी झारपातहरू एकदम सरसफाइ गर्दै हुनुहुन्छ यहाँ टोलवासीले। यस्तो देख्न सक्नुहुन्छ यहाँ एकदम जोसका साथ टोलवासीले एकदम यहाँ हाम्रो बाजेले हुनुहुन्छ, यसरी मजाले ड्रेन सफा गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्। र आज म पनि आएको छु, हाम्रो काम पानीको कारणले नभएको कारणले म पनि यहाँनिर थोरै भ्लग बनाऊँ भनेर आएको छु। यहाँ हाम्रो बाजेले यसरी सफा गर्दै हुनुहुन्छ। यहाँको टोलवासी एकदम जुट भएर है एकदम हातमा हात मिलाएर यसरी ल श्रमदान गर्ने हुन्छ। ल अरे यार, पुरा पानीले गर्दा गिटीहरू कालो भइसकेको रहेछ नि, सबै माथिदेखि बगाएर आएको होला है, यो माथिबाट बगाएर आएको।
यो सबै माथिबाट
ल यहाँ हाम्रो आन्टीहरू हुनुहुन्छ एकदम।
पर्ने रोडा बग्दैछ है।
ल हजुर, रोडा बगेर क्या यो सबै। ठिक छ, अब बाटो चाँडै बन्दैछ, गिटी छरिसक्यो। अब
आशा गरेर चाँडै बन्छ।
यहाँ माथिसम्म त पिच आइसकेको छ नि होइन?
छैन छैन, यो टोटली स्टार्टिङदेखि एन्डिङसम्म यत्तिकै हाम्रो त।
यो हो र?
अहिलेसम्म लगभग 8 वर्ष 9 वर्ष भयो होला।
ए ल, 8 वर्ष 9 वर्ष। ल अब यो पालि बन्ने भयो त।
अब यो पानी चाहिँ अलिअलि केही हुन्छ कि आश गरेको छौँ।
हजुर हजुर,
अब आफू पनि लागि पर्नु पऱ्यो होइन।
लागि त पर्नुपर्छ आफू पनि। ल यहाँनिर ल टोलवासीहरू यसरी यहाँनिर भनेपछि यहाँ 3 टिपर 4 टिपर चाहिँ झारिसक्नु भएको रहेछ गिटीहरू। ल यसरी यहाँ देख्न सक्नुहुन्छ गिटी झार्दै हुनुहुँदो रहेछ यहाँको बासिन्दाहरू। र माथि हाम्रो टिफर पनि आइसकेको छ र टिफर पनि यहाँनिर म देखाउने छु तपाईँहरूलाई गिटी झारेको। र हेर्नुहोस्, ल टिफर पनि आइसक्यो है त। ल अब टिफर आयो है त, ब्याग।
ल यसरी आइसक्यो हाम्रो टिफर। यो हाम्रो सर्दु खोलाबाट गिटी यसरी उठाएर लिएर आउनु भएको छ। यहाँ टिफर देख्न सक्नुहुन्छ। ल ल हेर्नुहोस् है, अब यहाँनिर टिफरले तपाईँहरूलाई गिटी झारेको म देखाउनेछु। ल हेर्नुहोस्, हाम्रो धरान नगरपालिकाको हाम्रो यो टिफर रहेको छ। यसरी टिफर दुईटा र जेसिबी दुईटा, रोलर एउटा हरू छन्। यसरी यो ढुवानी ओसार्ने र खन्ने र होच्याउने, समाउने, चिल्लो बनाउने, माटोलाई खन्ने, थिच्ने।
माथि छुन्छ है, तल झार्नु पर्यो, झारेर अलिकति पुरै झार्नुपर्छ है, पुरै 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 पुरै। हेलो, पुरै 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 झार्नु, तास हुन्छ, तास हुन्छ क्या, पुरै झार्नु।
ल ल
ल बढ्नु बढ्नु अगाडि बढ्नु।
ल यसरी यहाँनिर बासिन्दाहरूले पनि पुरै ढुङ्गाहरू, ठुल्ठुलो ढुङ्गाहरू निकालेर साइडमा राख्दै हुनुहुन्छ। त्यो पछि यसो खाल्टोहरू पुर्नुमा काम लाग्छ, त्यो भएको कारणले। ल यहाँनिर हेर्नुहोस्, यसरी गिटी झारिसकेका छन्। ल
अर्को पनि आएन फेरि
ल अर्को टिफर आइसक्यो। ल
त्यस्तै गरेर उयो होइन, उयो झुन्डेको तार पनि बाँध्नु लगाउनु पऱ्यो क्या गाडीबाट। अब एउटा भित्र हाल्नु परिहाल्यो त्यो।
ल अर्को टिफर पनि आइसकेको छ। ल हेर्नुहोस्, ल ल एउटा गयो, ल अर्को आयो। ल ल हाम्रो रसिद दाई र हाम्रो अङ्कित दाईहरू यहीँ हुनुहुन्छ। उहाँहरूको अगुवाईमा यसरी यहाँनिर गिटी झारिँदैछ बाटोमा। हेर्नुहोस्। ल फेरि अर्को टिफरले ल्याइसक्यो है गिटी बालुवा यहाँनिर। अब फेरि अनलोड गर्दै हुनुहुन्छ। ल ल यसरी म पनि यहाँनिर सोध्दै हुनुहुँदो रहेछ है।
हामीले होइन बाटोको एउटा एकदम यसो माया पनि हुन्छ।
म पनि सोधेँ ल, अब भ्लगमा त खासै यस्तो त खिच्नु मिल्दैन अनि सोधखोज गरेको, त्यही पनि म सोध्नुलाई ल यहाँ हाम्रो टियालो अध्यक्ष हुनुहुँदो रहेछ।
अनि मेन भनेको चाहिँ यो 300 मिटर लगभग यो बाटो हो है। आजभन्दा पनि धेरै निकै वर्ष एकदम पुरानो, यो 17को लगभग पुरानै बाटो भन्दा पनि हुन्छ होइन। अनि अब हाम्रो मेयर साहबलाई अस्ति पनि मैले मिडिया तर्फबाटै धन्यवाद पनि दिएको छु है। उहाँलाई फेरि तपाईँहरू मार्फत पनि फेरि धेरै धेरै धन्यवाद। आजदेखि यसो हामीलाई अब यहाँ बाटो बनाइदिने सहज गरिदिँदै हुनुहुन्छ। अनि अब यी यस्तै छ देखिराख्नु भएको छ होइन, मिसगिटीहरू झर्दैछ। अब त्यही हो, हामी त एकदम खुसी छौँ, सीमै छैन।
खुसी हुनुहुन्छ, सीमै छैन।
यी फेरि माटो खेलाउँदै बसिरहेको अझै रमाइलो भइरहेछ हामीलाई।
बसिरहनु भएको छ होइन?
काम गर्ने अब यसो एक्सर्साइज गरेको जस्तो पनि हुन्छ होइन, आफ्नो बाटोहरू पनि बनिन्छ।
एकदमै। हजुर।
अब यो विकास हुनु भनेको नै हाम्रो धरानको विकास हुनु हो नि त, मलाई चाहिँ जहाँसम्म त्यस्तो लाग्छ।
यो बाटो बनाउनको लागि, यो मिस्टीहरू बिछाउनको लागि मागपत्रहरू लगेर मेयर साहबको अफिसमा जानुभएको थियो कि थिएन?
गएको चाहिँ हामी पहिला एकचोटि गएको पनि हो होइन। त्योभन्दा अगाडि मेयर साहब चुनाव लड्नुभन्दा अगाडि पनि यहाँ हाम्रो टोलमा आएर जस एउटा चुनाव सङ्कलनमा हामीले उहाँलाई सुरुमै जानकारी गराएको थियौँ होइन। यो बाटो चाहिँ अब धेरै जनप्रतिनिधिहरू आए पनि अहिलेसम्म बनेको छैन। अनि उहाँको चाहिँ एउटा भिजनमा चाहिँ हामीले यो बाटो पनि प्रस्ताव गरेको थियौँ। अब ढिलो चाँडो हुन्छ, 20वटा वार्ड छ होइन, सबैलाई हेर्नुपर्ने हुन्छ धरानको। त्यही भएर अहिले चाहिँ अब ढिलो भए पनि जस काम त सुरुवात भयो नि त। काम सुरुवात भएपछि चाहिँ अब हामी चाहिँ त्यसमै खुसी छौँ। म लगायत यहाँ सम्पूर्ण अब हाम्रो आफन्तजनहरूले पनि उहाँलाई धेरै धेरै बधाई दिनुभएको छ होइन। यसरी नै विकास गर्दैछौँ, यसरी नै राम्रो यस विकासहरू गर्दै गयो भने अवश्य फेरि पनि हामी कुनै समय मेयर साहबसँग हातमालो गरेर अगाडि बढ्न चाहन्छु भन्ने चाहिँ मेरो व्यक्तिगत तर्फ पनि हो है। त्यसको लागि चाहिँ अब फेरि पनि धन्यवाद दिन चाहन्छु है तपाईँहरूको यस मिडिया मार्फत चाहिँ।
हजुर हजुर।
अब
ल उहाँ चाहिँ सचिव हुनुहुँदो रहेछ है, यो टियालोको सचिव हुनुहुँदो रहेछ। यसरी एकदम जोसका साथ गर्दै हुनुहुन्छ। हेर्नुहोस् ल। ल पानी धमाधम पानी परिरहेछ है। पानी परे तापनि यहाँनिर गिटी छाप्ने काम हटेको छैन र यहाँनिर यसरी गिटी छाप्दै हुनुहुन्छ यहाँको टोल विकास उपभोक्ताले। र यसरी पानी नै एकदम परिरहेछ, देख्न सक्नुहुन्छ है त। ल फेरि अरूले आइपुग्यो। म आएपछि चाहिँ अहिले यो 3 टिपर भइसक्यो, जम्मा जम्मी अहिले 8 टिपर भइसक्यो अरे, यसले 9 टिपर हुन्छ। ल यसरी यहाँनिर टिपरले गिटी झार्न आइसक्यो है। ल योसँग 9 टिपर भइसक्यो। ल ल यसरी हाम्रो रसिद दाई अगाडि जाँदै हुनुहुन्छ। ल उहाँको अगुवाईमा यहाँनिर यसरी गिटी झारिँदैछ। हाम्रो मेयर साहबले यहाँनिर भन्नुभएको थियो अरे आजै गिटी छापिसकेर यो पेलिसक्ने भन्नुभएको थियो अरे। र यसरी आज पानीको कारणले अलिक नदेला कि भन्ने छ। ल यस्तो छ है।
त्यस्तै हो नि, बाढी त आइ नै हो।
ल दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी धरान 13मा छौँ। यहाँनिर यत्रो बाढी, ल ओहो ल यो खालको बाढी आइरहेको छ है। ल धमिलो न धमिलो रातो माटो दर्शक महानुभावहरू, ल उर्लिएर आएको छ धरान। यो 16को यो बस्तीलाई चाहिँ निकै समस्या पर्ने रहेछ। र यहाँबाट चाहिँ खोला कस्तो रम्य खोला चाहिँ भित्र भने खोला आउँछ कि है। ल ल ओहो उर्लिएर आयो है बाढी, ल उर्लिएर आयो। ल यतिको पानी पर्दा यत्रो आउँदो छ भनेपछि अझै ठुलो पानी पर्दा झन् कत्रो आउने रहेछ। ल हेर्नुहोस् त दर्शक महानुभावहरू, यो खोला धरान 13 स्थित रहेको यो खोला तपाईँले देख्न सक्नुहुन्छ है। ल ल है ल ओहो ल यत्रो ठुलो आउँदो रहेछ खोला, हेर्नु त है। यो खोलाले गर्दाखेरि चाहिँ यो बस्तीहरूलाई केही समस्या आउने रहेछ। ढुङ्गा पनि बगाएर लिएर आएको छ दर्शक महानुभावहरू। यो ल ल हेर्नु त यो खोला ल यस्तो बेसी उर्लिएर आएको छ। र मेयर साहब पनि सँगै हुनुहुन्छ, मास्तिर हुनुहुन्छ। र उहाँ यसरी आउँदा हेर्न आउँदा आउँदै यत्रो ठुलो पानी आइसकेको छ दर्शक महानुभावहरू। यो खोलाले चाहिँ गाउँ बस्तीलाई समस्या पार्ने भएको कारणले गर्दाखेरि आज स्वयं मेयरहरूको सम्पर्कमा आइसक्नु भएको छ। उहाँले केही समस्याको समाधान हेर्नु नै हुन्छ होला दर्शक महानुभावहरू। यसरी चाहिँ खोला उर्लिएर आएको छ। म पनि खोलाको नजिक नजिक छु। खोला यता आयो भने चाहिँ एकदमै गाह्रो हुन्छ है। ल अति न अति पानी यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ।